नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। बजेटसँग सम्बन्धित विधेयक पारितको प्रमुख एजेन्डा भए पनि गत शुक्रबारका लागि बोलाइएको संसद बैठक सूचना टाँस गरेर पर्सि बिहिबारसम्मका लागि स्थगित भएको थियो। सरकारसँग छलफल नै नगरी सभामुख घरतीले संसद बैठक स्थगित गरेको आरोप लागेपछि प्रधानमन्त्री ओलीले संसदीय अभ्यासभन्दा बाहिर नजान सभामुख घरतीको ध्यानाकर्षण गराउनु भएको हो। संसद सचिवालयले पर्सि बिहिबारबाट 3 सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल गर्ने कार्यसूची तय गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुख घरतीलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। जवाफमा सभामुख घरतीले अन्य दलका शीर्ष नेताहरूसँग छलफल गरेर आवश्यक निर्णय लिने बताउनु भएको थियो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक केही बेर अघि सुरु भएको छ। नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार विरुद्ध व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएको कंग्रेसले समसामयिक विषयमा छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बोलाएको हो। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा सुरु बैठकमा अहिले सभापति शेरबहादुर देउवाले समसामयिक विषयमा आफ्नो धारणा राखिरहनु भएको छ। बैठकले पर्सि बिहिबारबाट हुने अविश्वास प्रस्तावमाथिको छलफलमा पार्टीगत धारणा तय गर्नेछ। प्रधानमन्त्री केपी ओली विरुद्ध संसदमा दर्ता गरिएको अविश्वासको प्रस्ताव पारित गराउने विषयमा बैठक केन्द्रित हुने केन्द्रीय सदस्य विमलेन्द्र निधिले जानकारी दिनुभयो। सरकार परिवर्तनमा पार्टीभित्र देखिएको विवाद अन्त्यका लागि समेत बैठकमा छलफल हुनेछ। त्यस्तै बैठकमा भावी सरकारमा सहभागिता सम्बन्धमा पनि छलफल हुनेछ। नेता निधिले प्रधानमन्त्रीको निर्वाचन तथा अब अवलम्बन गर्ने रणनीति लगायत अन्य समसामयिक राजनैतिक विषयमा समेत बैठकमा छलफल हुने जानकारी दिनुभयो। अर्का केन्द्रीय सदस्य गगन थापाले भने बैठकमा 10 दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि गम्भीर बन्न आवाज उठाउने जानकारी दिनुभयो। नेकपा एमाले स्थायी कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघि सुरु भएको छ। सरकार परिवर्तनको दलीय प्रयास तीव्र बनेपछि सत्ता नेतृत्वकर्ता दल एमाले स्थायी कमिटी बैठक बोलाएको हो। एमाले सचिव प्रदीप गेवालीका अनुसार बैठक पर्सि बिहिबारबाट संसदमा सुरु हुने सरकार विरुद्धको अविश्वास प्रस्ताव सम्बन्धमा केन्द्रित हुनेछ। अविश्वासको प्रस्ताव सामना गर्ने तयारीमा रहेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारणा तय गर्न बैठक बोलाउनु भएको सचिव गेवालीले जानकारी दिनुभयो। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र नेकपा माओवादी केन्द्रका नेतृत्वसँग हिजो साँझ छलफल गरेका प्रधानमन्त्री ओलीले दुवै दलको धारणा अनुसार पार्टीको आगामी रणनीति तय गर्न लाग्नु भएको हो। बालुवाटारमै भएको तीन शीर्ष नेताहरू बीचको बैठक आफ्नै अडानमा केन्द्रित भएको प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज मुलुकभर गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिन्छ। वैदिक कालदेखि नै गुरुप्रति श्रद्धाभाव प्रकट गर्दै मनाइने यो दिन गुरुप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्त्वपूर्ण दिन हो। आजको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथै श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाको अवसरमा आज विद्यालय, क्याम्पस लगायतका शिक्षण संस्थामा विभिन्न कार्यक्रम आयोजना गरी गुरुप्रति सम्मान प्रकट गर्ने चलन रहिआएको छ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा भने भारी वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।